तपाई र मलाई भेडै सम्झे, यिनले के सम्झे? यो बाटो नबनाउँदैमा के हुन्छ र? वर्षभरि 5 वर्ष बाटो बनेन भनेर सराप्छन्, भोट त सूर्यमा झ्यामझ्याम हालिहाल्छन् यिनीहरूले, रुखमा झ्यामझ्याम हालिहाल्छन्। त्यस कारणले जनता जनार्दनको डर भएन, नेतृत्वमा जवाफदेहिताको भावना भएन। जवाफदेहिताको भावना नभइसकेपछि, जनता जनार्दनको डर नभइसकेपछि यो भेगलाई, इलामको विकासलाई यसरी व्यवस्था गरियो। हामी हाम्रै उम्मेदवारको विषयमा भन्दै हिँडिरहेका छौँ। अघि पनि एउटा कार्यक्रममा भने, प्रत्येक कार्यक्रममा मैले भन्दै आएको छु, हामीले आँखा चिम्लेर पत्याउने होइन। मेरै उम्मेदवारलाई पनि आँखा चिम्लेर पत्याउनु पर्दैन। एकचोटि परीक्षण गरेर हेर्नुहोस्। परीक्षामा बस्न दिएपछि मात्रै थाहा हुन्छ विद्यार्थी पास हुन्छ कि फेल हुन्छ भनेर। घरिघरि फेल भएकाहरूलाई कहिलेकाहीँ कस्तो हुन्छ भने प्याकेट चाहिँ नयाँ हालेर पुरानै बिस्कुट आएको हुन्छ, फेरि विचार चोगे आदमले। त्यसकारणले परीक्षाको मौका नदिई विद्यार्थी पास भयो कि फेल भयो भन्ने कुरा थाहा हुँदैन। त्यसकारण मिलन लिम्बूलाई एकपटक परीक्षण गर्नुहोस्। 81को चुनावमा एकचोटि परीक्षण गरेर हेर्नुहोस्। 3 वर्षमा 84 आइगएको छ। 3 वर्षमा खुट्टी चाहिँ देखिन्छ, धेरै ठुलो केही नभए पनि खुट्टी देखिन्छ। खुट्टी देखिएन भने, काम गर्ने लक्षण देखिएन भने, पारा ल्याएन भने 84मा मिलन लिम्बूलाई पनि फेर्नुहोस्। म तपाईँलाई साक्षी राखेर भन्छु, यो माङमालुङ पवित्र धरतीमा उभिएर भन्छु, यदि मिलन लिम्बूले काम गर्ने लक्षण देखिएन भने अर्को पटक म घन्टी बोकेर माङमालुङ आउँदिन भोट माग्न। यो तपाईँलाई साक्षी राखेर म भन्न चाहन्छु। जुन पार्टीको सभापति 34 दिन गृहमन्त्री हुँदा राष्ट्रघाती दलालहरूको मुटुमा ढ्याङ्ग्रो बजेको थियो, पहिलोचोटि कर्मचारीहरूको, प्रहरी प्रशासकहरूको सरुवा बढुवामा एक पैसाको पनि लेनदेन भएन। सिमानाको तस्करी नियन्त्रण भएको छ, राजस्व ह्वात्तै बढेको छ। मलाई सोध्नु पर्दैन, मैले भने भनेर पत्याउनु पर्दैन हौ। सिमानामा खटिएका प्रहरीलाई सोध्नुहोस्, सिमानामा कस्तो तरङ्ग छ यति बेला भनेर। देश जय घन्टी नमस्कार, ओ तागेरा निमा बुमाङ्गा सेवा र आदमवासे। आज हामी यही क्षेत्रको अर्ग्यानिक उम्मेदवार, यही क्षेत्रको ओलान उम्मेदवार, अकबरे उम्मेदवार, यो क्षेत्रको माटोसँग रुजेको भिजेको, तपाईँका दुःख सुख बुझेको, यो माटोका हरेक दुःख सुखहरू आफैले भोगेको, माटोको सेवा गर्ने हुटुटी लिएर माटोमा फर्केको युवा उम्मेदवार मिलन लिम्बूको पक्षमा भोट माग्दै गर्दाखेरि मैले पनि इलाम घुम्ने अवसर पाएँ। मिलन दाईले मलाई भन्नुहुन्थ्यो, मेरो भाइ इलाम तिमीले घुमे जति फिक्कल कन्याम र इलाम बजार मात्रै इलाम होइन, इलामका कतिपय भूगोलहरू कर्णाली भन्दा पनि विकट छन्। साँच्चै भन्ने हो भने इलाम बाहिर प्रचार गर्दाखेरि सुन्दर देखिन्छ, तर पूर्वको कर्णाली जस्तो छ भनेर भन्नुहुन्थ्यो। मैले पत्याएको थिइनँ। तर यो इलाम घुम्दै गर्दाखेरि मैले मिक्लाजुङ रवि सडक खण्ड भेट्टाएँ, यस्तै अरू कैयौँ बाटोहरू भेट्टाएँ। कतिपय बाटोहरू त 30-35 वर्ष अगाडि, 30 वर्ष भनेको मेरो बाउले मेरी आमालाई फकाउँदै गर्दा प्लानिङ भएको रहेछ ती बाटोहरूको, तर आजसम्म पनि ती बाटोहरू बन्न सकेनन्। आजसम्म पनि इलामको स्वास्थ्य र शिक्षाको स्थिति, इलामका युवाहरूको रोजगारीको स्थिति, इलामका कृषिजन्य उत्पादनहरूको स्थिति त्यस्तै रह्यो। यो कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन, किनभने श्रीमतीका अगाडि ससुरालीको बयान गरिरहनु पर्दैन। श्रीमतीलाई आफै आफ्नो माइतको बारेमा थाहा हुन्छ। त्यसकारण तपाईँलाई थाहा छ कसरी हामीसँग झुटा बाचाहरू गरियो, कसरी हामीलाई झुटा आश्वासनहरू बाँडियो। त्यसकारणले मैले प्रत्येकपल्ट भन्दै आएको छु, यस्तो किन भयो भने हाम्रो नेतृत्वले हामीलाई सधैँ व्यवस्था गर्दै आयो। हाम्रो नेतृत्व कहिल्यै हामीप्रति जवाफदेही भएन। हाम्रो नेतृत्वले, राजनैतिक नेतृत्वले सधैँ जनताका जीवनका मुद्दाहरूलाई आफ्नो प्राथमिकतामा राखेन। गतिलो नेतृत्व पाएनौँ हामीले। मैले पटक पटक भन्दै आएको छु, जति नै जखमले सुँगुर ढाले पनि भान्से गतिलो भएन भने फाक्सा गतिलो पाक्दैन आदमबासे। त्यस कारणले गतिलो नेतृत्व नभएको कारणले, नेतृत्वले व्यवस्था गरेको कारणले आज इलामको स्थिति यो भयो। तर यसमा दोषी को? कहिलेकाहीँ म एउटा कथा सम्झिन्छु। एउटा केटो जवान भएछ, जवान भएपछि बुहारी चाहियो। बुहारी चाहिएपछि बाउलाई भन्दो रहेछ, ए बाउ मेरो बिहे कहिले गरिदिने भनेर। बाउले भन्दा रहेछन् भोलि गरिदिने। अब भोलिपल्ट आयो, ए बाउ मेरो बिहे भोलि गरिदिन्छु भनेको होइन, त यो कहाँ भोलि हो त मलाई, यो त आज हो नि, भोलि गरिदिन्छु तेरो बिहे। अब फेरि भोलिपल्ट आयो, मैले भोलि गरिदिन्छु पो भनेको त आज गर्छु भनेको हो त, यो त आज हो। न कहिल्यै भोलि आयो, न कहिल्यै त्यो केटाको बिहे भयो। इलाममा पनि हुँदै आएको त्यही हो। उनीहरूले के सम्झे भने चुनावको बेलामा घर घर आयो, यसो नमस्ते आशीर्वाद भन्यो, अनि यो बाटो चिल्लै पारिदिन्छु, यो स्कुल चिरिच्याट्टै पारिदिन्छु, यो अस्पतालमा जम्मै डाक्टर इक्विपमेन्ट सबै भरिदिन्छु भनेपछि त जति नै गरे पनि आखिर जनता त जनता हुन्। उही गणेशमान सिंहले भन्नुहुन्थ्यो नि, जनता भेडा हुन्, आश्वासनको हरियो घाँस जहाँ हाल्यो ती जान्छन् भनेर। तपाईँ र मलाई भेडै सम्झे, यिनले के सम्झे, यो बाटो नबनाउँदैमा के हुन्छ र, वर्षभरि 5 वर्ष बाटो बनेन भनेर सराप्छन्, भोट त सूर्यमा झ्यामझ्याम हालिहाल्छन् यिनीहरूले, रुखमा झ्यामझ्याम हालिहाल्छन्। त्यस कारणले जनता जनार्दनको डर भएन, नेतृत्वमा जवाफदेहिताको भावना भएन। जवाफदेहिताको भावना नभइसकेपछि, जनता जनार्दनको डर नभइसकेपछि यो भेगलाई, इलामको विकासलाई यसरी व्यवस्था गरियो। हामी हाम्रै उम्मेदवारको विषयमा भन्दै हिँडिरहेका छौँ। अघि पनि एउटा कार्यक्रममा भने, प्रत्येक कार्यक्रममा मैले भन्दै आएको छु, हामीले आँखा चिम्लेर पत्याउने होइन, मेरै उम्मेदवारलाई पनि आँखा चिम्लेर पत्याउनु पर्दैन। एकचोटि परीक्षण गरेर हेर्नुहोस्। परीक्षामा बस्न दिएपछि मात्रै थाहा हुन्छ विद्यार्थी पास हुन्छ कि फेल हुन्छ भनेर। घरिघरि फेल भएकाहरूलाई कहिलेकाहीँ कस्तो हुन्छ भने प्याकेट चाहिँ नयाँ हालेर पुरानै बिस्कुट आएको हुन्छ, फेरि विचार चोगे आदमले। त्यसकारणले परीक्षाको मौका नदिई विद्यार्थी पास भयो कि फेल भयो भन्ने कुरा थाहा हुँदैन। त्यसकारण मिलन लिम्बूलाई एकपटक परीक्षण गर्नुहोस्। 81को चुनावमा एकचोटि परीक्षण गरेर हेर्नुहोस्। 3 वर्षमा 84 आइगएको छ। 3 वर्षमा खुट्टी चाहिँ देखिन्छ, धेरै ठुलो केही नभए पनि खुट्टी देखिन्छ। खुट्टी देखिएन भने, काम गर्ने लक्षण देखिएन भने, पारा ल्याएन भने 84मा मिलन लिम्बूलाई पनि फेर्नुहोस्। म तपाईँलाई साक्षी राखेर भन्छु, यो माङमालुङ पवित्र धरतीमा उभिएर भन्छु, यदि मिलन लिम्बूले काम गर्ने लक्षण देखिएन भने अर्को पटक म घन्टी बोकेर माङमालुङ आउँदिनँ भोट माग्न। यो तपाईँलाई साक्षी राखेर म भन्न चाहन्छु। तर मलाई दृढ विश्वास छ, तपाईँले एकचोटि परीक्षणको मौका दिनुभयो भने अर्कोचोटि खास म भोट माग्न आउनु पनि पर्दैन, रवि दाइले यहाँसम्म दुःख गर्नै पर्दैन। हामी काठमाडौँ बसी बसी चुनाव जित्छ मिलन योङहाङले, तपाईँको हात आफै जान्छ घन्टीमा झ्यामझ्याम। तर त्यसको लागि तपाईँले मिलन योङहाङलाई एकचोटि परीक्षणको मौका दिनुपर्छ। मैले प्रत्येक कार्यक्रममा भन्दै आएको छु, अन्य राजनैतिक दलका सभाहरूमा तपाईँ जानुभयो भनेदेखि मासुको भतेर हुन्छ, फाक्साको व्यवस्था हुन्छ, तोङबा सिजोङबाको व्यवस्था हुन्छ, पेट्रोलको व्यवस्था हुन्छ। पेट्रोल फेरि दुई खालका हुन्छ, एउटा गाडीमा हाल्ने, एउटा मुखबाट हालेर यता पुर्याउने, दुईटै खालका पेट्रोलको व्यवस्था हुन्छ। तर याद राख्नुहोस्, आज तपाईँलाई एक दिन मासुको भतेर खुवाउनेले 5 वर्ष तपाईँको मासु सुकाएर त्यसको ब्याज उठाउँछ। आज एक दिन तपाईँलाई रक्सी खुवाउनेले, सिजोङबा खुवाउनेले तपाईँलाई 5 वर्षसम्म तपाईँको रगत उप्याले जस्तो चुसेर त्यो सिजोङबाको ब्याज स्याज डब्बल चौबल उठाउँछ। त्यस कारणले इमानको कडीलाई चिन्न सक्नुपर्छ विवेकी जनताले। हामी तपाईँसँग परीक्षणको एक मौका मागिरहेका छौँ। हामी तपाईँलाई कुनै गलत तरिकाले प्रभावमा पारिरहेका छैनौँ। हामी भन्दैछौँ, हाम्रो पार्टीको लक्षण हेरेर हाम्रो पार्टीलाई विश्वास गर्नुहोस्। त्यो पार्टीलाई एकपटक परीक्षण गर्नुहोस् जुन पार्टीको सभापति 34 दिन गृहमन्त्री हुँदा राष्ट्रघाती दलालहरूको मुटुमा ढ्याङ्ग्रो बजेको थियो। पहिलोचोटि कर्मचारीहरूको, प्रहरी प्रशासकहरूको सरुवा बढुवामा एक पैसाको पनि लेनदेन भएन। सिमानाको तस्करी नियन्त्रण भएको छ, राजस्व वात्तै बढेको छ। मलाई सोध्नु पर्दैन, मैले भने भनेर पत्याउनु पर्दैन हौ। सिमानामा खटिएका प्रहरीलाई सोध्नुहोस् सिमानामा कस्तो तरङ्ग छ यति बेला भनेर। शिक्षा मन्त्री सुमना श्रेष्ठ भएपछि पहिलोपल्ट 77 जिल्लामा शैक्षिक सत्र अगावै पाठ्यपुस्तक पुगेको छ। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ भएपछि खेलकुद क्षेत्रमा हुने भ्रष्टाचारको अन्त्यको एउटा अभियान सुरुवात भएको छ। डिपी अर्याल श्रम मन्त्री भएपछि 1 घण्टामा श्रम स्वीकृति प्राप्त हुने, विदेश जानुपर्ने त बाध्यता छ हाम्रो, तर विदेश जाँदाखेरि दुःख नपाउन् हाम्रा युवाहरूले भनेर 1 घण्टामा श्रम स्वीकृति प्राप्त हुने त्यस्तो खालको पद्धतिको व्यवस्था भएको छ। त्यसकारणले नेतृत्व राम्रो हुँदा हुँदो रहेछ, नेताले चाहँदाखेरि हुँदो रहेछ। हामी पनि एउटा त्यस्तै नेतृत्व मिलन योङहाङको रूपमा इलामलाई दिन जाँदैछौँ। अर्को कुरा तपाईलाई यहाँ सुनाइएको छ, मलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पहिचानको समर्थन गर्दैन भनेर। राष्ट्रिय स्वतन्त्र पार्टी सबैको पहिचानको पारस्परिक सम्मानमा विश्वास गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सह अस्तित्वमा विश्वास गर्छ। यदि हामीले सह अस्तित्वमा विश्वास नगर्ने भएको भए हाम्रो उम्मेद्वार मिलन योङहाङ हुने थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले सह अस्तित्वमा विश्वास गर्छ। एउटा जात विशेषको नारा लगाएर अर्कोलाई घृणा गरेर कहीँ पुगिँदैन आदमवासे। तपाईँ र म त जिउँदाका जन्ती मर्दाका मलामी, आङ्गा बाखे यो बामना हो। लिम्बू संस्कार, युप्पारुङ, खोप्पा, बर्खी, साईमुन्द्री, आङ्गा जम्मै थाहा गत्तुङ। कहाँ पुगिन्छ हामी विभाजित भएर? हामी भिडेर कहाँ पुगिन्छ? तपाईँलाई र मलाई जात र धर्मको नाममा जुदाउनेहरू खालि तपाईँ र मलाई भिडाएर आफ्नो सत्ताको रोटी सेक्न चाहन्छ। म तपाईँलाई बताउँछु राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावनामा के लेखिएको छ। मैले माङ्सेबुङमा एउटा कविता वाचन गरेको थिएँ। मन्दिर मात्र मर्मत गर्ने मानसिकताले माङहुमलाई मर्का परेकै हो, संस्कृत शिक्षा मात्र पोस्ने सत्ताले मुन्दुमसँग बेइमानी गरेकै हो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावनामा लेखिएको छ, जलेश्वर बैठकबाट पारित भएको प्रस्तावनामा। त्यो प्रस्तावनाले के भन्छ? त्यो प्रस्तावनाले भन्छ, यो देशमा अप्रिय ऐतिहासिक विरासतको रूपमा प्राप्त, अप्रिय ऐतिहासिक विरासतको रूपमा प्राप्त जातीय, क्षेत्रीय, लिङ्गीय, वर्गीय सबै प्रकारका विभेदहरूको अन्त्य गर्नु राष्ट्रिय स्वतन्त्र पार्टीको मूल ध्येय हुनेछ। यही हो नि त सभापतिज्यू हाम्रो प्रस्तावनाले भनेको।
यो देशको लागि किन भन्ने विषयमा हामी आफ्ना भनाइहरू राखिदिनका लागि हामी यो माइक हस्तान्तरण गर्छौँ।
ल्याएको होइन सङ्घीयता। यस्तो खालको निकम्मा, यस्तो खालको निकृष्ट बनाइदिए यिनीहरूले सङ्घीयता जस्तो शुद्ध चिजलाई, सङ्घीयता जस्तो एउटा राम्रो विकासको मोडललाई यिनले आफ्ना बी ग्रेडका नेताहरू व्यवस्थापन गर्ने थलोको रूपमा विकसित गर्दै लगे। त्यसकारणले हामीले सङ्घीयतालाई सुधार गर्नुपर्छ भनेको, हामीले प्रदेश संरचनालाई अझै बलियो बनाउनुपर्छ भनेको, यसका लागि थप छलफल र समीक्षा आवश्यक छ भनेको। हामी सङ्घीयताका विरोधी होइनौँ, हामी पश्चगामी होइनौँ। हामी सबै प्रकारका वर्ग, समुदाय, क्षेत्र पहिचानलाई समेटेर सह अस्तित्वको आधारमा रमेश प्रसाईहरूले मिलन योङहाङहरूलाई काँधमा राखेर आफ्नो नेता मानेर सह अस्तित्वको आधारमा हामी एउटा समृद्ध समाजको निर्माण गर्ने सपना देख्छौँ। त्यसकारण यो सपनालाई एकचोटि परीक्षण गर्नुहोस्। मिलन योङहाङ जतिको योग्य विदेश गएर लाखौँ कमाउन सक्ने चाहेको बेलामा असीम सम्भावनाहरू भएको, तर म कहीँ जान्न, म मेरो माटोको सेवा गर्छु भनेर त्यो सेवा गर्ने हुटहुटी लिएर आएको एउटा युवालाई तपाईँले एकपटक परीक्षण गर्नुहोस्। यो चुनावको नतिजामा तलमाथि भयो भने मिलन लिम्बूलाई घाटा हुने होइन, यो रक्सेलाई घाटा हुने हो, मङमालुङलाई घाटा हुने हो, इलामलाई घाटा हुने हो। त्यसकारणले यसपटक इलामलाई जिताउँ। उम्मेदवारहरूलाई धेरैचोटि जिताइयो, आफ्नो आफ्नो चुनाव चिन्हलाई धेरैचोटि जिताइयो, यसपटक इलामलाई जिताउँ। म यही कामना तपाईँहरूसँग गर्दै बिदा लिन्छु। जय देश, जय घन्टी, ओत्तागेर निमा मुबाङ्गी सेवारो।
धन्यवाद। आफ्ना सान्दर्भिक भनाइहरू, यथार्थ, वास्तविक यथार्थ कुराहरू भनेर हाम्रो केन्द्रीय सदस्य तथा सहप्रवक्ता रमेश।